सरकारबाट नेपाल सरकारलाई यो जुन आगामी आम निर्वाचनलाई हुने सपोर्टको सन्दर्भमा आज हामी तेस्रो लटको चाहिँ गाडी हस्तान्तरणको कार्यक्रम सम्पन्न भएको छ। अहिलेसम्म पहिलो लटमा 61वटा, दोस्रो लटमा 254वटा र आजको लटमा 223वटा गाडीहरू चाहिँ ह्यान्डओभर भएको छ भने सँगसँगै आज नेपाली सेनाको लागि 50वटा गाडीहरू चाहिँ हस्तान्तरण भएको अवस्था छ र कतिपय भारत सरकारले नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराउने यो प्रहरीका सामग्रीहरू चाहिँ कतिपय आइसकेको र कतिपय आउने क्रममा छन्।
के कसरी प्रयोग हुन्छ नि गाडीहरू?
यी गाडीहरू मूलतः सुरक्षा निकायहरूलाई र सुरक्षा सम्बद्ध निकायहरूमा र निर्वाचन सम्बद्ध निकायहरूमा क्रमशः हस्तान्तरण हुन्छ।
सहयोग आदान प्रदान यति नै हो कि योभन्दा पछि पनि केही हुने?
पुलिस सप्लाइजहरू आउँदैछ, केही पुलिस सप्लाइजहरू आउँदैछ। प्रहरीहरूको लागि आवश्यक पर्ने जुन वान्टन ट्रकहरूको छन् ती आउँदैछन्।